Kollywood Silver Screen presenting The Shallows. यो कहानी एउटा यस्तो केटीको हो जो समुद्रको बीचमा एउटा ढुङ्गामा फसेकी छ। ऊ समुद्रमा जान सक्दिन किनकि उसलाई थाहा छ समुद्रमा काल उसलाई पर्खिरहेको छ। कहानीको सुरुवातमा एउटा अमेरिकन केटीलाई देखाइन्छ जसको नाम न्यान्सी एडम्स हो र न्यान्सी एडम्स अमेरिकाबाट मेक्सिको आएकी छ। वास्तवमा ऊ यहाँ एउटा बीचमा जान चाहन्छे जहाँ उसकी आमा त्यति बेला आइथिन् जब ऊ आमाकी गर्भमा थिए, अर्थात् जब उसकी आमा प्रेग्नेन्ट थिए। अब न्यान्सीकी आमा क्यान्सरले गर्दा मरिसकेकी छिन् र यसैले न्यान्सी पनि त्यही बीचमा जान चाहन्छे, तर न्यान्सीलाई त्यो बीचको नाम थाहा छैन। जुन मान्छेको गाडीमा ऊ बसेकी हुन्छ उसलाई आफ्नो आमाको फोटो देखाउँछ जुन त्यही बीचमा खिचिएको हुन्छ। यो मान्छे यहीँको लोकल हो, यो त्यो बीचलाई चिनिहाल्छ र ऊ न्यान्सीलाई जङ्गलको बाटै बाटो बीचमा लिएर जान्छ। यहाँ न्यान्सीसँगै उसको साथी पनि आउने कुरा थियो, तर राति धेरै रक्सी खाएको भएर ऊ बिहान उठ्नै सक्दिन, त्यसैले न्यान्सीलाई यहाँ एक्लै आउनुपर्ने हुन्छ। अब न्यान्सी त्यो बीचमा आइपुग्छे जहाँ ऊ आउन चाहन्थे, जहाँ कुनै बेला उसकी आमा पनि आएकी थिइन्। यो बीच एकदमै सुन्दर हुन्छ। त्यो मान्छे जसले न्यान्सीलाई लिएर आएको हुन्छ ऊ उसलाई सोध्छ, यहाँबाट फर्किन्छौ चाहिँ कसरी त? न्यान्सी भन्छे, म उबरमा गइहाल्छु नि। त्यो मान्छे सोध्छ, यो उबर भने चाहिँ के नि? वास्तवमा यहाँ मान्छेलाई यस्तो कुरा केही पनि थाहा हुँदैन र यो मान्छेले न्यान्सीलाई लिफ्ट दिएको हुन्छ। न्यान्सी उसलाई धन्यवाद भन्छे अनि त्यो मान्छे त्यहाँबाट जान्छ। यो बीच एकदम सुनसान हुन्छ। यो पुरै बीचमा केवल दुईजना हुन्छन् जो पानीमा सर्फिङ गरिरहेका हुन्छन्। न्यान्सी पनि यहाँ सर्फिङ गर्न आएकी हुन्छ। अब ऊ आफ्नो सर्फिङ बोर्ड लिएर समुद्रमा जान्छे। सर्फिङ गर्न यिनीहरूलाई ठुलो छालको प्रतीक्षा गर्नुपर्ने हुन्छ। जब ऊ अग्लो छालको प्रतीक्षामा हुन्छ, समुद्रमा जुन दुईजना हुन्छन् उनीहरू न्यान्सीसँग कुरा गर्न थाल्छन्। न्यान्सी उनीहरूलाई भन्छे, म अमेरिकाबाट हो। उनीहरू भन्छन्, यहाँ अमेरिकाको मान्छे कमै आउँछन्। न्यान्सी उनीहरूलाई भन्छे, मलाई यहाँको केही कुरा छ जुन जान्नु छ। उनीहरू भन्छन्, समुद्रको बीचमा त चट्यानहरू छन् जुन दिनमा एकचोटि पुरै तरिकाले पानीमा डुब्छन्। अब पानीको लेभल आफै बढ्न थाल्छ र त्यहाँ टन्नै जेली फिसहरू नै देखिन्छन् जुन एकदम खतरनाक हुन्छन् किनकि तिनीहरूले डङ्क मार्ने गर्छन्। अब समुद्रमा ठुलो ठुलो अग्लो अग्लो छालहरू आउन थाल्छन् र यी तीनजना नै समुद्रको ती छालहरूमा सर्फिङ गर्न सुरु गर्छन्। यी तीनजनै बडो रमाइलो गर्छन्, खास गरी न्यान्सी, किनकि ऊ अमेरिकाबाट यहाँ बीच हेर्न र यहाँ सर्फिङ गर्न आएकी हुन्छ। ऊ धेरै समयसम्म सर्फिङ गर्छे र त्यसपछि बीचमा आउँछे अनि आफ्नो बहिनीलाई जो अमेरिकामा छे फोन गर्छे र जब ऊ आफ्नी बहिनीसँग कुरा गरिरहेकी हुन्छ तब उसको बाबा बहिनीबाट फोन लिन्छन् र न्यान्सीसँग कुरा गर्न सुरु गर्छन्। उनी न्यान्सीलाई भन्छन्, अब घर फर्किय र आफ्नो मेडिकलको पढाइलाई कन्टिन्यू गर। तर न्यान्सी यसो गर्न चाहन्ने, उसले आफ्नो मेडिकलको पढाइ छोडिसके किनकि उसको आमाको मृत्यु क्यान्सरले गर्दा भयो र ऊ भित्रैबाट टुटिसकेकी छ। उसको बाबा उसलाई सम्झाउँछन्, यदि तिमी पढाइ छोड्नुको कारण तिम्रो आमाको मृत्यु बनाइराखेको छौ भने यो एकदम गलत हो, किनकि उनी त एउटा फाइटर थिइन्। न्यान्सी भन्छे, त्यही पनि उहाँ हामीलाई छोडेर गइहाल्नुभयो। ऊ आफ्नो बाबालाई भन्छे, म तपाईँसँग छिट्टै भेटिहाल्छु। उसको बाबा भन्छन्, कहिले? ऊ भन्छे, खै मलाई थाहा छैन। वास्तवमा न्यान्सी यहाँनिर इमोसनल भइजान्छे र ऊ फोनलाई डिस्कनेक्ट गरेर फेरि सर्फिङ गर्न जान्छे। केही समय सर्फिङ गरेपछि यहाँ जुन दुईजना मान्छे सर्फिङ गरिरहेका हुन्छन् उनीहरू भन्छन्, रात पर्न लागिसक्यो, अब हामी यहाँबाट जानुपर्छ। तर न्यान्सी भन्छे, म अझै केही छिन सर्फिङ गर्न चाहन्छु। ती दुईजना समुद्रबाट बाहिर निस्किन्छन् र न्यान्सी यहाँ छालहरूको प्रतीक्षा गरिरहेकी हुन्छ। न्यान्सीलाई यस्तो लाग्छ कि पानीमा केही छ। त्यही बेला पानीबाट डल्फिनहरू बाहिर निस्किन्छन्। न्यान्सी तिनीहरूको पछि पछि समुद्रको झनभित्र किनारबाट टाढातिर जान्छे। ऊ वहाँ एकदम ठुलो व्हेल माछा देख्छे जुन मरिसकेको छ। त्यसमाथि धेरै नै चराहरू नि बसेका छन्। अब यहाँ छाल फेरि आइसकेको छ र न्यान्सी त्यसमा सर्फिङ गर्न सुरु गरिदिन्छे। जब ऊ सर्फिङ गरिरहेकी हुन्छ त्यही बेला उसँग केही कुरा ठोक्किन्छ। ऊ एकदम नराम्ररी पानीको भित्र गएर पल्टिन्छ। यहाँ उसको बोर्ड पनि अब उसँग रहेन। न्यान्सी बल्ल तल्ल माथि सतहमा आउँछे अनि आफ्नो बोर्ड जसोतसो समाउँछे र जब ऊ बोर्डको माथि चढ्न खोज्छे तब पानीभित्रबाट कुनै जीव उसले पानीभित्र तान्न थाल्छ। पानीमा चारैतिर रगतै रगत देखिन्छ। न्यान्सी फेरि माथि आएर त्यो अघिको व्हेलतिर पौडिन सुरु गर्छे जुन उसको सबैभन्दा नजिक छ किनकि बीच यहाँबाट टाढा छ। जब न्यान्सी त्यो व्हेलतिर पौडिरहेकी हुन्छ त्यो जनावर उसको पिछा गरिरहेको हुन्छ। योभन्दा पहिला कि त्यो जनावर न्यान्सी भाटीमा पुग्थ्यो, न्यान्सी व्हेल नजिक पुगेर त्यसको माथि चढिहाल्छ। न्यान्सीको खुट्टामा त्यो जनावरले नमजाले टोकिदिएको हुन्छ। उसको थाइबाट रगत बगिरहेको हुन्छ। न्यान्सी बडो अप्ठ्यारोको साथ खुट्टालाई बाँध्छे। ऊ मेडिकल स्टुडेन्ट हो, त्यसैले उसलाई थाहा छ खुट्टामा घाउमा केही बाँध्यो भने रगत कम बग्छ। यहाँ ती दुईजना जो न्यान्सीसँगै सर्फिङ गरिरहेका हुन्छन् तिनीहरू अब फर्किन लागिरहेका हुन्छन्। न्यान्सी व्हेल माछाको माथि चढेर उनीहरूलाई बोलाउँछे, हात हल्लाउँछे, तर उनीहरू न्यान्सीभन्दा धेरै टाढा हुन्छन्। उनीहरू उसलाई देख्दैनन्, सुन्दैनन् उसको आवाज। उनीहरू आफ्नो गाडीमा यहाँबाट निस्किन्छन्। अब न्यान्सी यो सुनसान ठाउँमा समुद्र समुद्रको बीचमा एउटा मरिसकेको व्हेलमाथि फसिसकेकी छे। ऊ पानीमा जान सक्दिन किनकि त्यो जनावर उसलाई पानीमै मारिदिनेछ। यहाँ न कोही छ जो न्यान्सीलाई सहयोग गर्न सकोस्। केही घन्टामै रात पर्नेवाला छ। न्यान्सी पानीमा चारैतर्फ हेर्छे र ऊ देख्छे उसको एकतर्फ एउटा ढुङ्गा छ जसको पानीको सतहभन्दा थोरै माथि केही भाग देखिएको छ र अर्कोतर्फ एउटा बोया छ। पानीको लेभल मान्छेलाई थाहा होस् भनेर यो यन्त्र पानीमा राखिएको हुन्छ। यसलाई तल जन्जिरले बाँधिएको हुन्छ। अब यहाँ न्यान्सी देख्छ कि अगाडिबाट एकदम ठुलो व्हाइट सार्क उतर्फ बढिरहेको छ र यो त्यही सार्क हो जसले उसको खुट्टामा चोट पुर्याएको थियो। त्यो त्यही व्हेल माछालाई टक्कर दिन्छ किनकि ऊ न्यान्सीलाई मार्न चाहन्छ। न्यान्सी त्यही ढुङ्गातर्फ पौडिन सुरु गर्छ र त्यो व्हाइट सार्क न्यान्सीको पिछा गर्छ। व्हाइट सार्क न्यान्सी बाटिम पुग्नुभन्दा पहिला नै जसोतसो न्यान्सी ढुङ्गामाथि चढिहाल्छ। यहाँ एउटा चरा पनि हुन्छ जो यही टक्करमा घायल भएको हुन्छ जुन व्हेल माछाको माथि थियो। यसको एउटा पखेटा इन्ज्योर्ड भएको छ, त्यसैले अब यो उड्न सक्दैन र न्यान्सीसँगै यो चरा पनि यहाँ फसिसकेको छ। सार्कले टोकेको भएर न्यान्सीको खुट्टाको घाउ नराम्ररी फाटिसकेको छ, त्यसैले ऊ आफ्नो कानको इयररिङ्स निकाल्छ र त्यो इयररिङ्सलाई आफ्नो खुट्टाको त्यो भागमा लगाउँछ जहाँ उसको मासु फाटिरहेको हुन्छ। यसले उसलाई एकदमै दुख्छ। ऊ एउटा खालको टाँका लगाउँछ इयररिङ्स युज गरेर र उसँग भएको ज्याकेट खोलेर ऊ त्यो खुट्टामा बाँधिदिन्छ। बिस्तारै बिस्तारै अब पुरै रात भइसकेको छ र त्यही बेला ऊ देख्छ कि उसको सर्फिङ बोर्ड पानीमा छ। न्यान्सी त्यो बोर्ड ल्याउन चाहन्छ। ऊ चारैतिर हेर्छ, व्हाइट सार्क कहीँ पनि हुँदैन र ऊ पानीमा उत्रेर बिस्तारै बिस्तारै त्यो बोर्डतर्फ जान सुरु गरिदिन्छ। त्यही बेला ऊ देख्छ कि व्हाइट सार्क उतर्फ आइरहेको हुन्छ। ऊ छिटो छिटो फर्किन्छ र त्यही ढुङ्गामाथि चढिहाल्छ। न्यान्सीको खुट्टा साह्रै नै दुखिरहेको हुन्छ। अब बिहान हुन्छ। त्यही बेला न्यान्सी देख्छ बिचमा एउटा जड्या पल्टिरहेको हुन्छ। न्यान्सी उसलाई चिच्याइ चिच्याइ बोलाउन थाल्छ। यो मान्छे न्यान्सीभन्दा धेरै टाढा हुँदैन, त्यसैले न्यान्सीले बोलाएको उसले सुन्छ। न्यान्सी उसलाई इसाराले भन्छ, त्यहाँनिर मेरो ब्याग छ, त्यसमा फोन छ, कसैलाई फोन गर। त्यो मान्छे न्यान्सीको ब्याग बाटिम जान्छ र न्यान्सीको फोन र पैसा आफ्नो खोल्तीमा राखेर ब्याग तानेर हिँड्न थाल्छ। अर्थात् ऊ न्यान्सीको सामान चोरी गर्छ। त्यही बेला त्यो मान्छे पानीमा सर्फिङ बोर्ड पनि देख्छ। ऊ सोध्छ, म त्यो कुरा पनि चोरेर यहाँबाट जान्छु। ऊ पानीमा जान्छ र त्यो सर्फिङ बोर्ड बाटिम पुग्छ पनि र जब ऊ त्यो लिएर फर्किरहेको हुन्छ त्यही बेला सार्क त्यो माथि हमला गरिदिन्छ र त्यो मान्छेलाई मारिदिन्छ। अब यहाँ न्यान्सीसँग मात्र 6 घन्टा बाँकी छ किनकि 6 घन्टापछि यहाँ हाई टाइड आउँछ जसले गर्दा समुद्रको लेभल बढ्छ र जुन ढुङ्गामाथि न्यान्सीले आश्रय लिएकी हुन्छ त्यो ढुङ्गा पुरै तरिकाले पानीमा डुब्नेछ। त्यो बेला उसँग सार्कबाट बच्ने कुनै उपाय हुनेवाला छैन। तर न्यान्सीको भाग्य राम्रो हुन्छ। केही समयपछि यहाँ ती दुईजना मान्छे आइपुग्छन् जोसँग एक दिन पहिला न्यान्सीले सर्फिङ गरेकी थिए र तिनीहरू पानीमा उनीतर्फ आइरहेका हुन्छन्। न्यान्सी उनीहरूलाई चिच्याइ चिच्याइ भन्छे, यतातिर नआऊ, यहाँ सार्क छ। उनीहरू भन्छन्, तिमी चिन्ता नगर, यहाँ कुनै सार्क छैन। त्यही बेला ती दुईजना मध्येको एकमाथि सार्कले हमला गरिदिन्छ, उसलाई पानीभित्र तान्छ। यो देखेर अर्को मान्छे छिटो छिटो न्यान्सीतर्फ बढ्न सुरु गरिदिन्छ किनकि उसलाई कुनै पनि हालतमा ढुङ्गा नजिक पुग्नुपर्नेछ। अब ऊ न्यान्सी बाटिम त्यो ढुङ्गामा आइपुग्छ। न्यान्सी उसको हात समात्छे। उसलाई माथि तानिरहँदै गर्दा सार्क उसलाई पानीको भित्र तान्छ। यससँगै न्यान्सीको आशा जुन उसले केही पल पहिला देखेकी थिए त्यो पुरै तरिकाले बर्बाद हुन्छ। अब न्यान्सीसँग जम्मा आधी घन्टा बाँकी छ र आधी घन्टाभित्र नै यदि ऊ यहाँबाट निस्किन सकेन भने हाई टाइड हुनेछ र उसको त्यो ढुङ्गा पानीभित्र डुब्नेछ। अब न्यान्सी सार्कलाई अब्जर्भ गर्न थाल्छ जसको चारैतर्फ चक्कर लगाइरहेको हुन्छ। ऊ देख्छ कि यदि ऊ पानीमा हाम फालिहाल्यो भने उसँग जम्मा 30 सेकेन्ड हुन्छ र 30 सेकेन्डभित्र सार्क ऊबाटिम आइपुग्नेछ। पानीमा एउटा हेलमेट देखिन्छ जुन हेलमेटको माथि एउटा क्यामेरा छ। वास्तवमा जो पनि सर्फिङ गर्छन् उनीहरूसँग एउटा हेलमेट हुने गर्छ र हेलमेटको माथि एउटा क्यामेरा लगाउने गर्छन्। त्यसलाई न्यान्सी कुनै पनि हालतमा पाउन चाहन्छे जुन नजिकैको एउटा ढुङ्गा नजिक अड्केको हुन्छ। त्यो लगभग डुब्नै लागेको हुन्छ। न्यान्सीसँग 30 सेकेन्ड छ त्यो ढुङ्गा बाटिम पुग्नको लागि। न्यान्सी पौडिँदै त्यो ढुङ्गा बाटिम त पुग्छे तर क्यामेरा उसको हात लाग्दैन र सार्क पनि उहीतर्फ आइरहेको हुन्छ। तब यो देखाइन्छ कि सार्क ढुङ्गामाथि आउने कोसिस गरिरहेको हुन्छ किनकि ढुङ्गामाथि पनि थोरै थोरै पानी छ र यो बेला न्यान्सी ढुङ्गाबाट चिप्लिएर खस्छे। अब सार्क पनि उसलाई आक्रमण गर्न चाहन्छ तर तल चुच्चा ढुङ्गा तिखा झाडीहरू हुन्छन् जसमा सार्क फस्छ र त्यति बेलासम्म न्यान्सी त्यही ढुङ्गामा पुगिहाल्छ जहाँ ऊ पहिला थिए। अब ऊ क्यामेरामा केही म्यासेज रेकर्ड गर्न थाल्छ। ऊ भन्छ, यहाँ एउटा व्हेल माछा मरेको छ र पानीमा एउटा सार्क पनि छ। सायद म सार्कको आहार गर्ने क्रममा बिचमा आइपुगेँ, त्यसैले त्यो म माथि हमला गरिरहेको छ। तर यस्तो हुँदैन किनकि यो सार्कले पहिला पनि टन्नै मान्छेलाई मारिसकेको हुन्छ। र यसपछि आफ्नो बाबा र आफ्नो बहिनीको लागि पनि एउटा म्यासेज रेकर्ड गर्छ।
मैले कहिले पनि सोचेकी थिइनँ कि म तपाईँहरू दुईजनालाई यति धेरै मिस गर्नेछु। तपाईँहरू मेरो चिन्ता नगर्नुहोस्, म यहाँ एक्लै छैन, यहाँ मेरो एउटा साथी पनि छ। ऊ त्यसपछि त्यो चरालाई देखाउँछ जुन त्यो ढुङ्गामा न्यान्सीसँगै फसेको हुन्छ। यसपछि ऊ बाबालाई भन्छ, बाबा म त्यो बोया भएको ठाउँमा पुग्न चाहन्छु, जेसुकै होस् म लड्न छोड्नेवाला छैन, जस्तो ममले सिकाउनु भएको थियो। अब ऊ त्यो हेलमेटलाई पानीसँगै बगाइदिन्छ ताकि त्यो किनारासम्म पुगोस् र यो सन्देश उसको परिवारसम्म पुगोस्। यहाँनिर जुन चरा थियो त्यसको पखेटालाई न्यान्सीले ठिक पारिदिन्छ। वास्तवमा पखेटा डिस्लोकेट भएको थियो, तर अझै पनि त्यो उड्न भने सकिरहेको हुँदैन। त्यसैले ऊ त्यसलाई सर्फिङ बोर्डको एउटा टुक्रामा राखेर पानीमा बगाइदिन्छ ताकि ऊ किनारासम्म पुग्न सकोस्। अब न्यान्सीसँग थोरै समय छ, एकदम थोरै। केही पलमा नै यो ढुङ्गा पुरै पानीमा डुब्नेछ र यदि न्यान्सीलाई बाँच्नु छ भने उसलाई अगाडिको बोयासम्म पुग्नुपर्छ। तर त्यो यहाँबाट 1 मिनटको दूरीमा छ र 30 सेकेन्डभित्र सार्क ऊभटिमा आइपुग्नेछ। उसँग अर्को विकल्प पनि त केही हुँदैन। अब ऊ पानीमा हाम फाल्न खोज्छ। उसको यसै त खुट्टा पानीमा डुबिसकेका छन्। त्यही बेला ऊ देख्छ कि त्यहाँ एकदम धेरै जेलीफिसहरू माथि सतहतिर आइरहेका हुन्छन्। जेलीफिस नजिक जो पनि जान्छ त्यो त्यसलाई डङ मारिदिन्छ। र न्यान्सीले पानीमा देखेकी थिए, जब सार्क उसलाई आक्रमण गर्न आइरहेको थियो तब पानीभित्र जुन झाडीहरू थिए, जुन एकदमै तिखा थिए, त्यो उसलाई घोचेको थियो र त्यसले गर्दा सार्कलाई एकदम पीडा भएको थियो। र न्यान्सी बुझिहाल्छ यदि ऊ जेलीफिसको आसपास पौडी भने त्यो सार्क त्यहाँनिर आउने छैन। न्यान्सी अब पानीमा हाम फाल्छ र सार्क पनि उतर्फ बढ्न सुरु गर्छ र ठिक 30 सेकेन्डपछि सार्क ऊभटिमा आइपुग्छ। तर त्यति बेलासम्म न्यान्सी आफूलाई पानीको भित्र जेलीफिसहरूको बिचमा घेराउँछ ताकि सार्क ऊभटिमा आउन नसकोस्। र यस्तो हुन्छ पनि, जब सार्क लगभग ऊभटिमा आइपुग्नै लाग्छ जेलीफिसको ठुङ्गाइले ऊ पछि हट्छ र न्यान्सी बिस्तारै बिस्तारै भित्र पौडिँदै त्यो बोयाको जन्जिरसम्म पुग्न सफल हुन्छ जुन तल एकदम तिखो रडसँग बाँधिएको हुन्छ। अब न्यान्सी माथि सतहतिर आएर पौडिन्छ र त्यही बेला सार्क फेरि एकपटक उसको पछाडि आइपुग्छ र न्यान्सी बोयाको भर्याङसम्म आइपुग्छ। र जब ऊ छिटो छिटो माथि चढ्ने कोसिस गरिरहेकी हुन्छ एउटा रड भाँचिन्छ, जसले गर्दा न्यान्सी सिधै सार्कको माथि आएर खस्छ र ऊ त्यही रडले हानेर सार्कलाई घायल गरिदिन्छ र छिटो छिटो फेरि माथि चढिहाल्छ। यो कुराले सार्क पुरै तरिकाले बौलाउँछ, रिसाउँछ र त्यो बोयामाथि हमला गरिदिन्छ। तर न्यान्सी अब माथिपट्टि छ र न्यान्सीको भाग्य एकपटक फेरि उसलाई साथ दिन्छ। उसले एउटा कार्गो सिप देख्छ। त्यो बोयामा एउटा फ्लेयर गन हुन्छ। त्यो फ्लेयर गनको सहायताले उनीहरूलाई इसारा पनि गर्छ। त्यो फ्लेयर गन आकाशमा फायर गर्छ, तर त्यति बेलासम्म कार्गो सिप मोडिसकेको हुन्छ र तिनीहरूले त्यो फ्लेयर गनलाई देखेको हुँदैनन्। र यहाँ सार्क त्यो बोयालाई पल्टाउने अटुट प्रयास गरिरहेको हुन्छ जसको माथि न्यान्सी छ। त्यही बेला न्यान्सी देख्छ कि व्हेल माछाको आसपासमा धेरै नै तेल छ। वास्तवमा मरिसकेको व्हेलको भित्रबाट एक प्रकारको तेल निस्किन्छ र जब सार्क तेल भएको पानी हुँदै न्यान्सीतर्फ बढिरहेको हुन्छ, न्यान्सी फ्लेयर गन त्यो तेलतिर फायर गर्छ, जसले गर्दा सार्कको शरीरमा पनि आगोले समाउँछ। जे होस्, पानीमा छिरेपछि ऊमाथि लागेको आगो निप्छ, तर सार्क एकदमै क्रोधित हुन्छ र अझ बेसरी त्यो बोयामाथि हमला गर्न थाल्छ। सार्क आफ्नो दाँतले च्यापेर बोयालाई पानीभित्र तान्न थाल्छ र न्यान्सी पनि अब पानीभित्र छ। तर न्यान्सी आफूलाई सुरक्षित राख्न बोयाको चारैतिर जुन फलामको रड हुन्छ उसको बिचमा जान्छ। अब सार्कलाई लाटो रिस उठिसकेको छ। त्यो बोयालाई तलतिर तान्न सुरु गर्छ, आफ्नो दाँतले भाँच्न सुरु गर्छ बोयाको रडहरू। त्यही बेला न्यान्सी देख्छ कि बोयाको जुन जन्जिर हुन्छ त्यो तल रडसँग बाँधिरहेको हुन्छ। अब न्यान्सीको दिमागमा एउटा आइडिया आउँछ। ऊ पानीमा हाम फाल्छ र जन्जिरको त्यस भागलाई तान्न थाल्छ जुन बोयाको माथि बाँधिएको हुन्छ। वास्तवमा यसको स्क्रु टाइट छैन। यहाँ सार्कको दाँत पनि बोयामा अड्किएको हुन्छ र न्यान्सी बडा मुस्किलले जन्जिरलाई तानिसक्छ, अर्थात् बोयाबाट अलग गरिदिन्छ। जन्जिर गरुङ्गो हुन्छ, त्यसैले त्यो उसलाई पानीभित्र तान्न सुरु गर्छ। अब सार्क पनि त्यहाँबाट छुटिसकेको हुन्छ र फेरि न्यान्सीको पिछा गर्न सुरु गर्छ। न्यान्सी छिटो छिटो तल गइरहेकी हुन्छ र सार्क उसको पछि पछि हुन्छ। र योभन्दा पहिला कि न्यान्सी त्यो तल भएको रड जुनमा जन्जिर बाँधिएको छ त्योसँग ठोकिन्थे, ऊ जन्जिर छोडिदिन्छ र फनक्क मोडिन्छ। तर सार्क यति छिटो मोडिन सक्दैन र त्यो ठुलो रडमा गएर ठोक्किन्छ। त्यो रड उसको मुखको भित्रबाट शरीरको आरपार हुन्छ र यसरी यो डरलाग्दो आक्रामक सार्कको मृत्यु हुन्छ। अब यो देखाइन्छ कि न्यान्सी बिचमा अर्थात् समुद्र किनारामा पुगिसकेकी छ। यहाँ एउटा मान्छे पनि उसलाई बचाउन आइरहेको हुन्छ, किनकि जुन क्यामेरामा न्यान्सीले म्यासेज रेकर्ड गरेकी थिए त्यो किनारामा पुगेको थियो र एउटा बच्चाले भेटाएको थियो र त्यो बच्चा आफ्नो ड्याडलाई यहाँ बोलाउँछ। यसरी न्यान्सीको हिम्मत आँटले गर्दा, कहिले नहार्ने दृढ सङ्कल्पले गर्दा ऊ यस्तो मुस्किल परिस्थितिबाट जीवित निस्किन सफल हुन्छ। र यसैको साथ यो कहानी, यो फिल्म यहीँ अन्त्य हुन्छ। इतिश्री। यो फिल्म सन् 2016मा रिलिज भएको थियो। आइएमडिबीमा यसको रेटिङ छ 6.3।
यो फिल्मको बजेट थियो 17देखि 24 मिलियन डलर्स र बक्स अफिसमा यसले 119 मिलियन डलर्स कमाएको थियो। आशा गर्दछु यो फिल्म तपाईँहरूलाई मन पर्यो होला। धन्यवाद।